हाम्रो यसरी भेटघाट हुने अवसर पनि जुटाउने हो। तपाईँहरूका मनमा लागेका कुराहरू तपाईँहरूले भनेर हामीले सुनेर त्यसलाई नीति निर्माणमा सुनाइ गर्ने कार्यक्रम पनि यो भएको हुनाले तपाईँहरूका थुप्रै गुनासाहरू पनि हामीले टिपेका छौँ। म तपाईँहरूलाई यसको एक एक गरेर उत्तर दिन चाहन्छु। जस्तै चक्रेश्वरी माविका पर काशीराम सरले भन्नुभएको छ, कम्प्युटर विद्यालयमा कम्प्युटर पढ्ने विद्यार्थी छन् तर शिक्षकको अभाव छ भन्ने कुरा उहाँले राख्नु भएको छ। हो, पक्कै पनि हो। जब शिक्षक छन् भने विद्यार्थी पढ्ने छन् भने त्यहाँ शिक्षकको व्यवस्था पक्कै पनि गर्नुपर्छ। किनभने जहाँ विद्यार्थी छैन त्यहाँ शिक्षक राख्नु पनि त्यति उपलब्धि हुँदैन। जहाँ विद्यार्थी छ आवश्यकता छ भने त्यो शिक्षकको पनि व्यवस्था सरकारले गर्नुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र जुन हामीले खाजा व्यवस्थापन भान्सेहरूको तलब अहिलेसम्म भुक्तानी भएको छैन भन्ने कुराहरू पनि तपाईँ राख्नुभएको छ। त्यसको लागि पनि अगाडिको बाँकी र यो वर्षको अब लगतै अब यो प्रथम चौमासीमा भुक्तानी हुनेछ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। अर्को कुरा अब त्यो विद्यालयमा खानेपानीदेखि लिएर भौतिक संरचना, शौचालयको थुप्रै आवश्यकताहरू राख्नु भएको छ। पक्कै पनि आवश्यकता छन्। हामीसँग चुने पाताका छानाहरू लगाएका छौँ। प्रशस्त मात्रामा छात्र मैत्री शौचालय छैनन्। अब हामीले के कति गर्न सक्छौँ त्यो अब सबै सरकारवालाले सल्लाह गरेर त्यसको बारेमा हामी भन्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र अर्को कुरा जाल्पा देवी आविका पर टङ्क सरले भन्नुभएको छ, यो स्कुल 2042 साल 2 महिना 28 गते स्थापना भएको, यसको उद्घाटन विजय कुँवरले उद्घाटन गरेको, तर यहाँका अहिलेको नेपाली काङ्ग्रेसका सभापति र पूर्व गाविस अध्यक्ष हाम्रा आदरणीय बाजे नयाँराम बजगाई लगायतका थुप्रै अग्रज व्यक्तिहरूको पहलमा त्यो स्कुल स्थापना भएको। विद्यार्थी सङ्ख्या अहिलेको अवस्थामा 212 छन् भने प्रत्येक महिनामा 10देखि 12 जना विद्यार्थी घट्ने क्रम छ। यो बसाइसराईको कारणले यस्तो अवस्था छ, यसलाई कसरी रोक्नुहुन्छ भन्ने कुराहरू पनि हजुर राख्नुभएको छ। त्यसरी घट्ने हो भने त महिनाको 10 अथवा 112का दरमा गर्ने हो भने त वार्षिक 120 जना विद्यार्थी घटिजान भए पक्कै पनि यो कसरी हामीले यो स्कुललाई यी विद्यार्थीहरूको सङ्ख्यालाई कम गराउने हो भन्ने कुरा गर्नको लागि पनि हामीले एउटा रणनीति योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। अर्को अब 60% उपस्थित हुन्छन् भने अनि 40% विद्यार्थी उपस्थित भएन भने कसरी हाम्रो रिजल्ट राम्रो आउँछ? ती 60% विद्यार्थी 75 दिन विद्यालय उपस्थित भएन भने त हामीले वार्षिक परीक्षामा पनि लिन अप्ठ्यारो परिस्थिति हुन्छ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो बच्चाको जिम्मेवारी लिएर राज्यले कापी कलमदेखि लिएर विद्यालय निःशुल्क शिक्षा भनेको छ। तपाईँहरूले कम्तीमा विद्यार्थीलाई नियमित विद्यालय पठाइदिनु हुनेछ भन्ने अरू पठाइदिनु हुनेछ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्दै आफ्नो विद्यार्थीलाई पढेको छ कि छैन, स्कुल गएको छ कि छैन भन्ने कुराहरू त अभिभावकले पनि जिम्मा लिनु पर्यो। अब सरहरूलाई मात्रै भएन, विद्यार्थी जब 10 क्लासको परीक्षा हुन्छ हामी ट्युसन पढाउँछौँ, त्यति बेला जति खर्च लागे पनि खर्च गराउँछौँ। जब हामी कला विद्यार्थी जब स्कुल पठाउँछौँ त्यति बेलादेखि हामी विद्यार्थीको त्यति वास्ता गर्दैनौँ र पछि विद्यार्थी 10 क्लासमा मात्र हामी राम्रो रिजल्ट खोज्छौँ। त्यसले गर्दा पनि हाम्रा बालबालिकाको शिक्षाको क्षेत्रमा त्यति राम्रो प्रतिफल आउँदैन। त्यसैले विद्यार्थीलाई रेगुलर स्कुल पठाउने जिम्मा अभिभावकज्यूहरूले पनि लिनुपर्छ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसै गरेर विशाल बहादुर रावतले भन्नुभएको छ, बिउ समयमा पाउँदैन, हामी विदेशमा गयौँ र हामीले त्यहाँ धेरै दुःख पीडा गऱ्यौँ, तर स्वदेशमा आएर आफ्नै भूमिमा हामीले सुन फलाउनुपर्छ, कृषि क्षेत्रमा काम गर्नुपर्छ। विदेशमा हामीले त्यति दुःख र कष्ट गर्ने तर आफ्नो भूमिमा किन नगर्ने भनेर जुन सोचको साथमा नेपाल फर्केर कृषि खेती र जुन बाख्रा पालन खेतीमा लाग्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ त्यो ठाउँमा हामीले पानीको व्यवस्था छैन, बिजुलीका दुईटा पोल मात्र बाँकी छन् र हामी जस्ता किसानलाई प्रोत्साहन भत्ताको पनि व्यवस्था गर्नुपर्छ पालिकाले भनेर जुन उहाँले सबै यहाँका सम्पूर्ण अतिथिहरूलाई पनि भावुक बनाउनु भयो। तपाईँका यी कुराहरूलाई हामी सम्बोधन गर्नेछौँ र अब के कति सक्छौँ ती कुराहरूका लागि पनि हामी पहल गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ।
त्यसै गरेर ध्वजबहादुर दमाईले भनेको छ, घरबारीमा कुनै जग्गा जमिन छैन भन्ने उहाँले राख्नुभएको छ। यदि तपाईँसँग कुनै पनि लाल पूर्जा केही पनि छैन भने अहिले नेपाल सरकारले भूमिहीन नागरिकलाई एउटा जग्गाको व्यवस्था गर्ने भन्ने नीति पास गरेको छ। त्यही अनुसार कमलबजार नगरपालिकाले पनि भर्खरै फर्म भरेको छ, त्यसको लगत हाम्रो पालिकाले पनि पठाउनेछ र त्यो व्यवस्था भयो भने पक्कै पनि तपाईँका ती गुनासाहरू सुनाउनेछन् भन्ने कुराहरू पनि यहाँको बिचमा राख्न चाहन्छौँ। त्यसै गरी हिमालयको व्यवस्थापनका अध्यक्ष ज्यूले भन्नुभएको छ, त्यो विद्यालय विद्यार्थी सङ्ख्याको कम भएकै आधारले हो कि त्यो विद्यालयमा खानेपानीको व्यवस्थापन छैन, भौतिक संरचनाको व्यवस्था पनि छैन भन्ने कुरा राख्नुभएको छ। त्यो विद्यालयले पक्कै पनि खानेपानी के कस्तो छ, हामी एउटा त्यो विद्यालयका लागि के कति गर्न सक्छौँ त्यसको पनि हामी अनुगमन गर्नेछौँ र ती विद्यार्थीलाई पनि खानेपानीको व्यवस्थाको पहल कदमी वडा सरकार र नगरपालिकाले पनि त्यसको अनुगमन गरेर के कति गर्न सक्छ त्यसका लागि पनि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँ बिचमा राख्न चाहन्छौँ। त्यस्तै गरेर नन्नकला जम्मा
बटला बटला नन्नकला बटला।
नन्नकला बटलाले भन्नुभएको छ, युवाले आफ्नो श्रम गरेका छन् तर उहाँले आफ्नो काम गरे बापतको केही पनि पाएको छैन भन्ने कुराहरू तपाईँहरूले त्यो पालिकाले केही पनि सुनाइ गरेको छैन भन्ने कुरा राखेको छ। त्यसका बारेमा पनि हामी पालिकाले पटक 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 हामी त्यसका बारेमा निर्णय पनि गरेका छौँ। त्यो के कसरी गर्न सक्छौँ हामी अझ पनि त्यसका लागि केही न केही व्यवस्था हामी गर्नेछौँ भन्ने कुराहरू यहाँका बिचमा राख्न चाहन्छौँ। धनसरा वोट घरको छाना चुनो लाग्यो के गरौँ भन्ने छ। अब त्यस्तो छाना छ भने वडा सरकारले त्यसको अनुगमन गर्नेछ र कि ती घरका पत्थर लगाइन पऱ्यो, केही न केही त कोही छैन भने त सरकारले केही न केही त गर्नु पऱ्यो कि राम्रोसँग पत्थर लगाइदिनु पऱ्यो। यदि त्यो पत्थर होइन भने के व्यवस्था गर्छ वडाले सिफारिस गर्यो भने पालिकाले पनि त्यसको अनुगमन गरेर हेरविचार गर्नेछ। दिनेश बजगाई मदिरा बिक्री भएको छ, बन्द गर्नुपर्छ भन्ने स्वास्थ्य चौकी नजिकमा मदिरा पसल छ, त्यो बन्द। यदि त्यस्तो अप्ठ्यारो परिस्थिति छ भने विद्यालयको नजिक र स्वास्थ्यको नजिकमा त्यो के छ, हामी त्यो पसलको पनि अनुगमन गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ।
एकैछिन यसो गरौँ न, एकैछिन यसो गरिदिनु। अब।